अनि म तपाईँहरूलाई आजको यो वचनको शीर्षकमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। म तपाईँलाई अवगत गराउँछु। आजको वचनको शीर्षक चाहिँ हामी देखिने कुरालाई होइन, दृश्य र हामी दृश्य कुरामा होइन, हामी अदृश्य कुरामा हामी विश्वास गर्नुपर्छ हामीले है। म तपाईँलाई दृश्य र अदृश्यको विषयमा तपाईँलाई अलिकति म जानकारी दिन चाहन्छु। दृश्य भन्ने कुरा चाहिँ देखिने कुरा हो। अहिले भएको कुरा चाहिँ तपाईँले जति देख्छौँ नि यो दृश्य कुरा हो। तपाईँ र मैले यहाँ छेउ जति पनि हामी संसारमा देख्छौँ यिनीहरू सबै कुरा चाहिँ दृश्य देखिने कुरा हुन् है। दुईटा कुरा, तिनवटा कुरा, सुन्ने, अनि त्यसपछि छुने कुरा, त्यसपछि देख्ने कुरा, यी चाहिँ दृश्य कुरा हुन्। तपाईँले एकदमै मनमा राख्नुहोस् आज है, आजको वचन विषयमा राख्नुहोस् है। यो दृश्य र अदृश्य विषयमा तपाईँमा एकदमै यसमा जानकारी हुनुपर्छ। तपाईँ र मैले यो संसारमा जति पनि देख्छौँ नि, हामी संसारमा के देख्छौँ भनेदेखि देखिने कुरा चाहिँ हामीलाई जब हामी भित्रपट्टि त्यो इच्छाको जब देख्छौँ त्यसपछि हाम्रो इच्छा पलाएर आउँछ होइन। देखेपछि यो लिन पाए हुन्थ्यो है। हिजो साइकल चढ्न बडा गाह्रो, त्यो साइकल लियो, त्यसपछि सङ्घर्ष गर्दै गर्दै गरेपछि मोटरसाइकल चढ्ने इच्छा आयो, त्यो पनि बढी कुरा, त्यो फेरि सङ्घर्ष गर्दै गर्दै गर्दाखेरि मोटरसाइकलमा होइन यो पनि अब घाममा होइन अलिकति यसो भित्र बसेर चलाउनु पायो भने त गाडी भयो। गाडी भइसकेपछि त्यसपछि एउटाले मात्रै फेरि दुई चारवटा भयो, त्यसो हुँदै हुँदै गर्दाखेरि मान्छे प्लेन चढ्नसम्म पुग्छ है। त्यो नराम्रो होइन, त्यो मान्छेले त्यो देख्ने दृश्य ठिक हो, त्यो देख्ने दर्शन ठिक हो। तर त्यो कुरामा तपाईँ र मैले के कुरामा तपाईँ र म लाउन चाहन्छु भनेदेखि त्यो देखिनु ठिक हो। त्यो हामीले देखासेखी गयो होइन, संसारमा देखासेखी छ, तर हामीले त्यसै नै हामीले देखासेखी गर्नु पर्दैन है। अर्को कुरा तपाईँले मेरो उद्देश्य चाहिँ हामीले माथि आकाश छुने उद्देश्य चन्द्रमा छुने उद्देश्य हुनुपर्छ, त्यो पनि भने ठिक हो। तर त्यो सबै कुरा चाहिँ तपाईँ र मैले यो संसारमा हामी त्यो चक्रमा छौँ कि हामीले सकेसम्म होइन, हिजोको दिनमा हामी परालको घरमा बसिरहेको थियौँ, आज हामीलाई होइन जस्ता त्यसपछि होइन ढलान, त्यो पनि हाम्रो होइन दर्शन त्यो ठिक छ, त्यो नराम्रो छैन। हामी सकेसम्म हामी मानिस चाहिँ त्यति चेतनशील छौँ कि हामी सकेसम्म आफूलाई बलियो गर्न खोज्छौँ हामी है। हामी सकेसम्म अरूभन्दा एक बार कदम अगाडि बढ्न हामीलाई मनपर्छ, त्यो ठिक छ, त्यहाँसम्म ठिक छ। अनि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने तपाईँ र मैले देखेको कुरा छ नि, हामी सबै आफ्नो इच्छा पुरा गर्न चाहन्छौँ। त्यो इच्छा किन पुरा गर्न चाहन्छौँ भने जब देख्छौँ नि अरू कसैको होइन, कसैले एकदमै राम्रो खालको कपडा लगायो भने पनि हामीलाई अलिकति केही यसो है गरौँ जस्तो लाग्छ। कसैले लगाएको गहनामा त्यस्तै आँखा गइहाल्छ, ओहो यो मान्छेले होइन सके त मैले पनि गर्न पाएको थियो, त्यो एकदम त्यहाँसम्म ठिक छ। तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि तपाईँले देखेको कुरा, तपाईँले जे देख्नुहुन्छ नि तपाईँले आफ्नो ज्यान छौन्जेल तपाईँले युज गर्दै हुनुहुन्छ, युज गर्न त्यो नराम्रो होइन होइन। हामीलाई एक ताका त्यस्तो थियो कि होइन हामीलाई यो सुकुल भएपछि पुग्थ्यो, पछि हुँदै गर्दाखेरि होइन त्यो कपासको डस्ना आयो, त्यो पनि होइन त्योभन्दा नि अझ अर्को डस्ना थियो, त्यो हामी होइन कपडाहरू नै बनाएर डस्ना बनाउँथ्यौँ, राम्रै थियो। पछि हुँदै गएपछि त्यो अर्को डनलप भन्ने आयो नि है। हिजो यो गुन्द्रीमा सुत्थ्यौँ सुकुलमा, त्यसपछि गुन्द्री, त्यसपछि गुन्द्रीभन्दा माथि डस्ना, यी सबै कुरा गर्दै हुँदै गर्दै के भयो तपाईँलाई थाहा छ, डनलप, त्यसपछि खाट त होइन लाखौँ पर्ने खाट नै, त्यो पनि त्यहाँसम्म ठिक छ। तपाईँले युज गर्ने सबै कुरा ठिक छ। अब एउटा कुरा तपाईँले मैले के बुझ्नुपर्छ थाहा छ, तपाईँले मैले देखेका जति कुरा छन् नि, तपाईँले मैले यहाँ जति कुरा तपाईँले मैले युज गर्छौँ नि, अनि यी सबै कुरा चाहिँ तपाईँलाई थाहा छ, ती कुराहरू चाहिँ एक दिन परिवर्तन भएर जान्छ, ती पुराना भएर जान्छ। अनि अर्को कुरा फोटो राख्नु पर्दो रहेछ है। मैले नानीको धेरै जमानाको फोटो है, एकदमै 6 महिनादेखिको 1 वर्ष, 2 वर्ष, 3 वर्ष राखेर गर्दै ए नानीको बिहे भएर गयो, नानीको त्यो होइन अहिले अर्को नातिनी छ, त्यो नातिनी र नानीको फोटो ठ्याक्कै दाँच्दाखेरि चिन्दै नचिन्ने, नातिनीले यो त मै हो भन्ने छ है, राख्नुपर्ने छ। अनि त्यसले के बुझाउँछ भने नानी हिजो कस्तो थियो, आज कस्तो भयो, 3 वर्षपछि 10 वर्षपछि कस्तो भयो, अब अहिले 34 वर्ष भयो कस्तो भयो, अब त्यसपछि हुँदै जाँदाखेरि 50 कस्तो हुन्छ, पछि हुँदै हाम्रो उमेर आएपछि कस्तो हुन्छ, अब हामीभन्दा माथि गएपछि होइन अस्ति मात्रै हाम्रो भाउजू प्रभुमा बित्नुभयो, 80 पुग्छ, 87 वर्षमा कस्तो हुन्छ तपाईँलाई थाहा छ। यो देखिने कुरा यसरी परिवर्तन हुँदै जाँदै जान्छ। अर्को कुरा तपाईँ ढुक्क हुनुहोस्, यी जति पनि देखिने कुराहरू छ नि, अब यी कुराहरू हाम्रो बसमा रहेनन्। तपाईँ र म पनि यो जुन शरीर छ नि, यो दुर्बल शरीर, अब यसलाई पनि हामी माथि लान सक्दैनौँ। तपाईँले जे जति देख्नुहुन्छ त्यो सबै कुरा तपाईँले यहीँ छोड्नुहुन्छ। अनि यो सबै कुरा चाहिँ एउटा कस्तो खालको चक्रमा हामी मान्छेलाई त्यो चक्रमा घुमाइदिएको छ भन्नुलाई भने, अनि ईश्वर नपाएर के गर्नु, हामीले पाएको कुरा भेटेकै छ, मन लागेको कुरा खान पाएकै छ, अनि होइन भनेको होटेलमा जान पाएकै छ, होइन साथीहरूसँग रमाइलो गर्न पाएकै छ, त्यसपछि के मन लाग्यो त्यो खान पाएकै छ, कस्तो आएर सुत्न मन लाग्यो सुत्न पाएकै छ, त्यसपछि हामीले छ नि कस्तो मान्छेलाई चाहियो त्यो मान्छे भेटेकै छ, सबै कुरो भएकै छ। अब ईश्वर किन चाहनु? रुपियाँ पैसा छँदैछ, भोलि उपचार गर्नु पर्ने भनेदेखि करोडौँ रुपियाँ छ मसँग, लाखौँ रुपियाँ छ होइन, अरू किन चाहनु? तपाईँ र मलाई यो संसारमा त्यस्तो खालको चक्रमा घुमाउने एउटा त्यो आत्मादेखि तपाईँ र म बच्नुपर्छ। हामीले सबै कुरो छ, किन चाहियो ईश्वर होइन? अनि तपाईँ र मैले यहाँ तपाईँ हलभित्र हुनेहरूलाई पनि कहिलेकाहीँ प्रार्थना नगर्दा पनि राम्रै भएको छ नि त होइन, प्रार्थना नगर्दा पनि होइन आम्दानी भएकै छ, होइन भएको कुरा आएकै छ, चाहिएको कुरा आएकै छ, होइन हेर्न पाएको कुरो हेर्न खोजेको कुरो हेर्न पाएको छ, लिन खोजेको लिन पाएको छ, सबै कुरा ठिक छ नि त। तर एउटा कुरा तपाईँले यो के कुरा नभुल्नुहोस् भने यी कुरा चाहिँ अनि हामीलाई यो दृश्य कुरा छ नि, यो दृश्य कुराले चाहिँ तपाईँ र मलाई कुन बेला कतिखेर छोड्छ यो कुराले तपाईँ जान्नुहोस् है। यो दृश्य कुराले तपाईँ र मलाई कुन बेला छोड्छ तपाईँ र म आफै अनभिज्ञ छ, जान्दैनौँ। तपाईँको श्रीमानले कुन बेला छोड्छ थाहा छैन, तपाईँको श्रीमतीले कुन बेला छोड्छ थाहा छैन, होइन? अनि छोराछोरीले तपाईँ र मलाई कुन बेला छोड्छ थाहै छैन। यो दृश्य कुरा छ नि, कहाँनिर कुन बेला तपाईँ र मलाई छोड्छ हामी जान्दैनौँ। यो त परमेश्वरले मात्रै जान्नुहुन्छ। तपाईँको ऐस आरामले पनि तपाईँलाई कतिखेर छोड्छ तपाईँ मलाई थाहा हुँदैन। मान्छे करोडपति होइन, केही दिनमै रोडपति भएको तपाईँले आँखा देखिरहेको छैन। हामीले पहिला पहिलाको होइन काजीहरू देखिरहेको छौँ हामीले होइन, कतिहरू काजीहरू त होइन बिचराहरू अहिले आएर होइन पुरै रोडपति पाजी बन्न हाम्रो बाजे त भन्नुहुन्थ्यो, बाबु यो चाहिँ कुमालेको चर्का हो, काजीका छोरा पाजी हुन्छन्, ती कामै जाने पाजीको छोरा काजी हुन्छन् भनेर भन्थे हो रहेछ है। हाम्रो आँखाले कति बेला देखिरहेको छ। त्यो चाहिँ दृश्य कुराले कतिखेर तपाईँलाई छोड्छ तपाईँले थाहा पाउनुहुन्न। त्यसकारण तपाईँ र मैले एउटा कुरा भुल्न नहुने कुरा चाहिँ हामीले जे कुरा देख्छौँ, तपाईँको आमा बुवाले तपाईँलाई कतिखेर थाहा छैन, तपाईँको श्रीमानले कतिखेर थाहा छैन, तपाईँको श्रीमतीले तपाईँलाई कतिखेर छोड्छ थाहा छैन, तपाईँको हाम्रो छोराछोरीले कुन बेला छोड्छ हामी जान्दैनौँ। यो प्रभुको योजना छ। अनि तपाईँ र मलाई यो संसारमा त्यस्तो खालको चक्रमा घुमाइदिएको छ कि संसार यही नै हो, तैँले होइन ईश्वर नपुगाएर पनि फरक पर्दैन होइन, त्यस्तो होइन, फरक छ। अनि तपाईँ र मैले त्यो कुरालाई त्यो एउटा आत्मालाई तपाईँ मैले बुझ्नुपर्छ है। त्यो त्यस्तो आत्मा छ कि तपाईँलाई यो दृश्य र अदृश्यको विषयमा तपाईँले दोस्रो कोरिन्थी 4 अध्यायको 18 हेर्नुहोस् है, त्यो बुझिहाल्नुहोस्। त्यसपछि अनि तपाईँलाई अरू भाग भन्छु है। त्यो तपाईँले दोस्रो कोरिन्थी तपाईँले 4 अध्यायको 18 पदमा हेर्नुभयो भने त्यहाँ भन्छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक मात्रै हुन्छ, याद गर्नुहोस् है। अदृश्य कुरा चाहिँ हैन अनन्तसम्म रहन्छ, याद गर्नुहोस्। तपाईँहरू मैले जे देखेका छैनौँ नि त्यो कुरा अनन्तसम्म रहन्छ, हैन। अनि तपाईँहरूले जे देखेका छौँ त्यो चाहिँ तपाईँहरू मैले कतिखेर कुन बेला होइन त्यो हामीबाट फुत्किन्छ, त्यो तपाईँहरूले थाहा पाउँदैन। त्यसकारण तपाईँहरू मैले यो पदलाई तपाईँ फेरि पनि हेरौँ है। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म हुन्छ। यो तपाईँले दोस्रो कोरिन्थी 4:18 पढ्नु। दृश्य कुरा कुन बेला त्यसले छोड्छ तपाईँले मैले जान्दैन, तर अदृश्य कुरा हामी जे अहिले देखेका छैनौँ नि अनन्त कुरा त्यो हो। तपाईँ र मैले आत्मालाई देखेका छैनौँ, आत्मा भित्र हुन्छ भन्छ होइन, दुख्ने त्यही आत्मामा दुख्छ भन्छ, हामी देख्न सक्दैनौँ। त्यो फाइन चलिरहेको छ, फाइनलाई चलाउनु पर्ने तपाईँले कहाँ देख्छ हेर्नुहोस् त, अचम्म छ हेर्नुहोस् त, त्यो हामी देख्दैनौँ। तर हामी एक दिन यहाँ नदेखेको कुरा हामी त्यहाँ परम परमेश्वर हामी जीवन देख्न सक्छौँ। त्यस कारणले तपाईँ र मैले यो एउटा कुरा चाहिँ तपाईँ र मैले जुन हामीले शरीर बोकिरहेको छौँ नि, यो शरीर पनि हामी कुन बेला छोड्छौँ हामी जान्दैनौँ, अनि यो शरीर पनि हामी लान पाउँदैनौँ। अब तपाईँ यो कुरामा गौर गर्नुहोस्, अनि तपाईँको शरीर सधैँ तपाईँ तरुण हुनुहुन्न है, देखिने भएको कारण देखिने कुरा चाहिँ कतिखेर कुन बेला होइन हामी दिनदिनै हामी परिवर्तन हुँदै जाने हो। 6 महिनामा, 2 वर्ष, वर्षमा, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 20 वर्ष हुँदै हुँदै गएपछि होइन एक दिन जमानामा होइन तरुण भएको हामी पनि तरुण भयो नि त। तर अब हेर्नुहोस् त रहेन ती कुरा, परिवर्तन हुँदै जाने हो। हेर्नुहोस् त अब योभन्दा अझ पछि छ नि कसैले हामीलाई होइन चेरुङ्गामा समातेर होइन हामीलाई जहाँ मन पऱ्यो त्यहाँ लानु पर्ने बेला जाने पनि सम्भावना पर्छ, ज्यादा हुन्छ, हामी आफ्नो कुरा पनि नसक्नु पनि सक्छौँ। यो चाहिँ जब देखिने कुरा छ नि यो कुरा परिवर्तन हुँदै जाने होइन। अनि हाम्रो ठुलो आशा र भरोसा भनेको चाहिँ नदेखिने कुराको अनन्त पाउने कुरा। म तपाईँलाई अरू कुरा के भन्छु भने यो चक्रमा हाम्रो संसारमा चाहिँ त्यो चक्रमा जुन कुनै एउटा आत्माले हामीलाई यो चक्रमा फसाएको छ भने त्यसको नाम हो छ नि, त्यसको नाम हो लुसिफर। हेर्नुहोस् है, त्यो आत्मा लुसिफर भन्ने व्यक्ति चाहिँ एक दिन ऊ चाहिँ माथि परमेश्वरको होइन प्रधान दूत थियो है। त्यसपछि उसले छ नि जब उसले जुन दिन घमण्ड गर्यो नि त्यसपछि एकदमै तल झरेको उसलाई थाहा छैन। अनि त्यसपछि त्यो व्यक्ति चाहिँ लुसिफर व्यक्ति जुन तल झऱ्यो नि त्यो झरिसकेपछि अब तपाईँले मलाई त्यसले होइन आफू जहाँ छ ती पुऱ्याउनु खोज्दैछ। तपाईँले अर्को त्योभन्दा अगाडि त अर्को पनि कुरा के भन्न चाहन्छु भने कि यो किनकि हामी त विश्वासद्वारा नै हिँड्छौँ, देखिने कुराको आधारमा हुँदैन। अर्को कुरा त्यो तपाईँले दोस्रो कोरिन्थी तपाईँले 5:7 टिपिराख्नुहोस्। अनि अर्को कुरा तपाईँलाई अर्को पनि कुरा तपाईँलाई भन्न चाहन्छु। अनि रोमी 8:24 तपाईँले हेर्नुहोस्, किनकि हामी आशामा होइन, किनकि यही आशामा हामी मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै हो, किनकि देखेको कुरालाई कसले आशा गर्छ होइन? अगाडि भइसकेको कुरामा के आशा होइन? अगाडि देखिरहेको कुरामा के होइन, त्यसमा हामी कुन उत्साह के उत्साह हुन्छ भने जब नदेखेको कुराको लागि पो हाम्रो आशा छ होइन। त्यसपछि आएर छ नि अर्को कुरा, तपाईँले यो कुरा पनि तपाईँले नबिर्सिनुहोस् कि होइन, हामी किनकि उहाँको क्रोध चाहिँ क्षणभरको लागि मात्रै हुन्छ, तर उहाँको निगाह चाहिँ आजन्म रहन्छ भनेर यो भजनको सङ्ग्रह 30:5 भनिरहेको छ है। किनकि उहाँको क्रोध चाहिँ क्षणिक भरको लागि मात्र हुन्छ, तर उहाँको निगाह चाहिँ आजन्मसम्म रहन्छ। परमेश्वर तपाईँ र मलाई क्रोध चाहिँ क्षणिक भर मात्रै गर्नुभएको छ, तर होइन, तर निगाह चाहिँ उहाँको आजन्म हुन्छ। आँसु छ नि रातभरि मात्रै बग्छ, तर बिहान आनन्द आउँछ भनेको छ। यो क्षणिक जुन दृश्य कुरामा तपाईँ मैले आँसु बगाउँछौँ नि, आँसु बगाउनु भनेको कमजोर होइन, याद गर्नु। त्यसले त मान्छेलाई साहस दिन्छ। आँसु कमजोर होइन, याद गर्नुहोस् है। अनि आँसु चाहिँ रातभरि मात्रै बग्छ, तर बिहान उसले होइन आनन्दको अनुभव गर्छ, याद गर्नुहोस् है।